नमस्कार, स्वागत छ तपाईहरू सबैलाई हाम्रो च्यानल आर्था ज्ञान भिलग्समा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ काजु खेतीबारे। काजु संसारभर धेरै माग भएको र राम्रो आम्दानी दिने नगदे बाली हो। काजु, जसलाई हामी ड्राई फ्रुट्सको राजा मान्छौँ। बजारमा यसको मूल्य सुन्दा कहिलेकाहीँ अचम्म लाग्छ, तर के तपाईँलाई थाहा छ? थोरै मेहनत र सही तरिका अपनाउने हो भने आफ्नै बाँझो जमिनमा काजु फलाएर सुन फलाउन सकिन्छ। काजु खेती कसरी गर्ने, कहाँ राम्रो हुन्छ, कति लगानी लाग्छ र कति आम्दानी हुन्छ? आजको यो भिडियोमा हामी काजु खेतीको A to Z प्रक्रियाबारे चर्चा गर्नेछौँ। काजु खेती, क्यासु फार्मिङ आम्दानीका हिसाबले निकै राम्रो मानिन्छ। विशेष गरी नेपालको तराई र भित्री मधेसका केही भागहरूमा यसको व्यावसायिक सम्भावना बढ्दै गएको छ। काजु भनेको के हो? काजु एक प्रकारको उष्णकटिबन्धीय फलफुल बाली हो। यसको फलको तलपट्टि हुने बिउलाई नै हामी काजु नट भनेर खान प्रयोग गर्छौँ। काजु स्वादिलो मात्र होइन, स्वास्थ्यका लागि पनि धेरै फाइदाजनक हुन्छ। काजु खेतीका लागि उपयुक्त हावापानी। काजु खेतीका लागि 20 देखि 35 डिग्री सेल्सियसको तापक्रममा यो निकै फस्टाउँछ। मध्यम वर्षा र राम्रो घाम पर्ने ठाउँ उपयुक्त मानिन्छ। नेपालमा तराई तथा तातो क्षेत्रहरूमा यसको सम्भावना राम्रो देखिन्छ। नेपालको तराई, भित्री मधेस र समुद्र सतहबाट करिब 1000 मिटरसम्मको उचाइ भएका क्षेत्र यस बालीका लागि उत्तम मानिन्छ। माटो कस्तो चाहिन्छ? काजु खेतीका लागि राम्रो पानी निकास भएको बलौटे दोमट माटो सबैभन्दा राम्रो मानिन्छ। रातो माटोमा पनि यसको खेती गर्न सकिन्छ। पानी जम्ने ठाउँमा भने काजु राम्रो हुँदैन। बिरुवा रोप्ने तरिका। धेरैले गल्ती गर्ने ठाउँ यही हो। काजु बिउबाट पनि उम्रिन्छ, तर व्यावसायिक खेतीका लागि सधैँ कलमी, ग्राफ्टेड बिरुवा नै रोज्नुपर्छ। खाडलको तयारी। 2 फिट गहिरो र 2 फिट चौडा खाडल खनेर त्यसमा कम्पोस्ट मल र केही बालुवा मिसाउनुहोस्। दूरी। एउटा बिरुवादेखि अर्को बिरुवासम्म कम्तीमा 7 देखि 8 मिटरको दूरी राख्नुपर्छ। समय। वर्षा सुरु हुने समयमा रोप्दा राम्रो हुन्छ। असार र साउन महिना बिरुवा सार्ने सबैभन्दा उपयुक्त समय हो। हेरचाह र व्यवस्थापन। काजुलाई धेरै स्याहार चाहिँदैन, तर सुरुका 2 वर्ष निकै महत्त्वपूर्ण हुन्छन्। समय समयमा गोडमेल, मलखाद प्रयोग र रोग किरा नियन्त्रण गर्नुपर्छ। सिँचाइ। जाडो र गर्मी महिनामा 15 देखि 15 दिनको अन्तरालमा पानी दिनुहोस्। बिरुवा छिप्पिएपछि यसले खडेरी पनि सहन सक्छ। काटछाँट। रुखलाई सही आकार दिन र सूर्यको प्रकाश भित्रसम्म पुगोस् भन्नका लागि नचाहिने हाँगाहरू काट्नुपर्छ। रोग, किरा र समाधान। काजुमा मुख्य गरी दुईवटा समस्या देखिन्छन्। 1, काण्ड प्वाल पार्ने किरा। यसले रुख नै सुकाइदिन सक्छ। यसका लागि फेदमा चुन र कपर सल्फेटको लेप लगाउनुपर्छ। 2, फूल र फल झर्ने समस्या। कहिलेकाहीँ किराका कारण फूलहरू ओइलाउँछन्, जसका लागि निमको तेल वा कृषि प्राविधिकको सल्लाहमा विषादी छर्कनुपर्छ। फल टिप्ने र प्रशोधन, हार्भेस्टिङ। कलमी बिरुवाले 3 वर्षपछि फल दिन थाल्छ। जब काजुको फल, क्यास्यु एप्पल पूर्ण रूपमा पाकेर भुइँमा झर्छ, तब मात्र यसलाई सङ्कलन गर्नुपर्छ। याद राख्नुहोस्, हामीले खाने काजु बोक्राभित्र हुन्छ। यसलाई टिपेपछि घाममा 2 देखि 3 दिन राम्ररी सुकाउनु पर्छ। काजु खेतीबाट आम्दानी। काजुको रुख 3 देखि 4 वर्षपछि फल दिन सुरु गर्छ। एकपटक राम्रो उत्पादन भएपछि एक रुखबाट वर्षमा 8 देखि 10 किलोसम्म काजु उत्पादन हुन सक्छ। बजारमा काजुको मूल्य धेरै राम्रो हुने भएकाले किसानहरूले राम्रो आम्दानी लिन सक्छन्। नेपालमा वर्षेनी करोडौंको काजु आयात हुन्छ। यदि हामीले आफ्नै बाँझो जमिन उपयोग गर्ने हो भने यो एउटा यस्तो पेसा हो जसले पुस्तौंसम्म कमाइ दिइरहन्छ। एउटा रुखले कम्तीमा 30 देखि 40 वर्षसम्म उत्पादन दिन्छ। यदि सही तरिकाले खेती गरियो भने काजु खेती किसानका लागि धेरै लाभदायक व्यवसाय बन्न सक्छ। नेपालमा पनि यसको सम्भावना बिस्तारै बढ्दै गएको छ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? यदि तपाईँ पनि काजु खेती गर्ने सोचमा हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। यस्तै कृषि सम्बन्धी भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को जानकारीमूलक भिडियो लिएर आउनेछु। धन्यवाद।